आदरणीय साथीहरू नमस्कार। हाम्रो पारिवारिक भेटघाटको क्रममा अस्ट्रेलियाको बसाइको करिब 2 महिना पुगेको छ। समय अनुकूल मिलाएर अस्ट्रेलियाका विभिन्न ठाउँहरूमा घुम्न जाने सन्दर्भमा आज म र हाम्रो परिवार मेलबोर्न सिटी जाँदैछौँ र छोरीले ड्राइभ गरिरहेकी छन्। यसै सन्दर्भमा मैले मेलबोर्न सिटीको संक्षिप्त विवरणात्मक परिचय मैले जानकारी प्राप्त गरे अनुसार यहाँहरूलाई पस्कने कोसिस गर्दैछु। मेलबोर्न अस्ट्रेलियाको दोस्रो ठुलो तथा अत्यन्तै सुन्दर सहर हो, जुन भिक्टोरिया राज्यको राजधानीको रूपमा चिनिन्छ। यो सहर दक्षिण पूर्व अस्ट्रेलियाको तटीय क्षेत्रमा यारा नदीको किनारमा अवस्थित छ। आधुनिकता र सांस्कृतिक विविधताले भरिएको मेलबोर्न विश्वका उत्कृष्ट बसोबासयोग्य सहरहरूमध्येको एउटा मानिन्छ। मेलबोर्नलाई अस्ट्रेलियाको सांस्कृतिक राजधानी पनि भनिन्छ, किनभने यहाँ विश्वविख्यात सङ्गीत, कला, साहित्य, चलचित्र, खेलकुद र फेसनका गतिविधिहरू नियमित रूपमा आयोजना हुने गर्दछन्। यस सहरमा आधुनिक गगनचुम्बी भवनहरू, ऐतिहासिक संरचनाहरू, हरियाली पार्कहरू र रमणीय सामुद्रिक किनाराहरूको संयोजन पाइन्छ। मेलबोर्न विश्वविद्यालय, मोनास विश्वविद्यालय लगायत शिक्षण संस्थाहरूले यसलाई अन्तर्राष्ट्रिय विद्यार्थीहरूको प्रमुख गन्तव्य बनाएका छन्। करिब 200 भन्दा बढी मुलुकका आप्रवासीहरू यो मेलबोर्न सहरमा बसोबास गर्छन्। यसको जनसङ्ख्या करिब 95 लाख छ र करिब 50% जनसङ्ख्या आप्रवासीहरू छन्, जसले गर्दा मेलबोर्न साँच्चीकै बहुसांस्कृतिक सहर बनेको छ। सहरको सार्वजनिक यातायात प्रणाली अत्यन्त विकसित छ। विशेष गरी यसको ट्राम सेवा बिजुलीबाट चल्ने लामो बस जस्तै हुन्छ। यो ट्राम सेवा विश्वकै सबैभन्दा ठुलो ट्राम नेटवर्क हो। मेलबोर्नमा आयोजना हुने Australian Open tennis, Melbourne Cup, घोडा दौड र ग्रान्ड प्रिक्स जस्ता कार्यक्रमहरूले सहरलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाएको छ। संक्षेपमा मेलबोर्न एउटा जीवन्त, सुरक्षित र प्रेरणादायी सहर हो, जहाँ आधुनिक जीवनशैली र प्राकृतिक सौन्दर्यको अद्वितीय सङ्गम पाइन्छ। यहाँको शान्त वातावरण, सांस्कृतिक समृद्धि र सामाजिक समावेशिताले सबैलाई स्वागत गर्ने वातावरण सिर्जना गरेको छ। मेलबोर्न सहरको द्रुत विकास र अन्तर्राष्ट्रिय ख्यातिका मुख्य आधारहरू यसको बलियो र योजनाबद्ध पूर्वाधारहरू हुन्। यहाँका पूर्वाधारहरू आधुनिक प्रविधि, दीर्घकालीन सोच र जनतालाई केन्द्रमा राखेर निर्माण गरिएका छन्। यो मेलबोर्नको मुख्य विकासका पूर्वाधारहरू भनेको यातायातको पूर्वाधार यसको मुख्य पूर्वाधार हो। शिक्षा र अनुसन्धान पूर्वाधार दोस्रो चाहिँ महत्त्वपूर्ण पूर्वाधारको रूपमा मानिन्छ। स्वास्थ्य पूर्वाधार तेस्रो महत्त्वपूर्ण पूर्वाधारको रूपमा मानिन्छ। आवास र सहरी विकास पूर्वाधार चौथो पूर्वाधारको रूपमा मानिन्छ। पानी, बिजुली र दूरसञ्चार पाँचौँ पूर्वाधारको रूपमा मानिन्छ र सांस्कृतिक र मनोरञ्जनात्मक पूर्वाधार छैटौँमा र पर्यावरणीय पूर्वाधार सातौँ पूर्वाधार मानिन्छ।
अब यातायात पूर्वाधार अन्तर्गत चाहिँ ट्राम प्रणाली माथि नै भनिसकियो। मेलबर्नको ट्राम प्रणाली नेटवर्क विश्वकै सबभन्दा ठुलो ट्राम प्रणाली हो, जुन सार्वजनिक यातायातको मेरुदण्ड मानिन्छ। रेल तथा मेट्रो रेल, रेलवे लुप, उपनगरीय रेल सेवा जस्ता परियोजनाले सहरभित्र र बाहिरको आवागमनलाई चाहिँ सहज बनाएका छन्। सडक र राजमार्गमा विस्तारित हाइवे र स्मार्ट सडक प्रणालीले निजी सवारी साधनलाई समेत प्रभावकारी बनाएको छ। मेलबर्न ट्युलामारिन विमानस्थल अस्ट्रेलियाको प्रमुख अन्तर्राष्ट्रिय गेटवे हो, जसले विश्वको आवागमनलाई जोड्दछ। पूर्वाधारको सन्दर्भमा मेलबर्नका पूर्वाधारहरू यसको दीर्घकालीन दिगो विकासका आधारशिलाहरू हुन्। यो सहर योजनाबद्ध, प्रविधिनिष्ठ र मानवमुखी सोचका साथ आधुनिक संसारमा उदाहरणीय बनिरहेको छ। मेलबर्नको सामाजिक जीवन। मेलबर्न सहरको सामाजिक जनजीवन अत्यन्त विविधतापूर्ण छ, समावेशी छ र सक्रिय छ। यहाँ विभिन्न जाति, भाषा, धर्म र संस्कृतिका मानिसहरू आपसी सद्भाव, सहकार्य र सम्मानका साथ बसोबास गर्छन्। यही सामाजिक समरसतालाई मेलबर्नलाई यही सामाजिक समरसता मेलबर्नलाई अस्ट्रेलियाको बहुसांस्कृतिक राजधानी बनाएको छ। खास गरेर चाहिँ यो सामाजिक अवस्थालाई हेर्ने हो भने मेलबर्नमा करिब 200 भन्दा बढी मुलुकका आप्रवासीहरू बसोबास गर्छन्। नेपाली, भारतीय, चिनिया, ग्रिक, इटालियन, लेबनानी, अफ्रिकी र अन्य समुदायहरू यहाँका प्रमुख सामाजिक समूह हुन्। विभिन्न भाषाहरू बोलिन्छन्, अङ्ग्रेजी, हिन्दी, अरबी, नेपाली। त्यसै सबै जात जातिका आफ्ना आफ्ना मठ मन्दिरहरू छन् र चाडबाड मनाइन्छन्। मेलबर्नको समाजले सबै धर्म, जाति र पृष्ठभूमिका मानिसलाई आत्मीयताका साथ अँगाल्ने संस्कृति बनाएको छ। समान अधिकार र अवसर प्राप्तिका लागि सरकारद्वारा सामाजिक नीतिहरू लागू गरिएका छन्। लिङ्ग, लैङ्गिकता, धर्म वा संस्कृति अनुसार विभेद गर्न नपाइने कडाइका साथ व्यवस्था गरिएको छ। अब मेलबर्नको सामाजिक जनजीवन विविधतामा एकता, सहिष्णुता र आपसी सम्मानमा आधारित छ। यहाँको समाजले सबैलाई स्वागत गर्ने, समान अवसर दिने र सँगै प्रगति गर्ने वातावरण सिर्जना गरेको छ। यही सामाजिक संरचना मेलबर्नलाई विश्वकै उत्कृष्ट बसोबासयोग्य सहर बनाउन सफल भएको छ। धन्यवाद।